Hello guys, welcome back to my channel. आजको भिडियोमा तपाईँहरूलाई एकदम स्वागत छ। आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने मैले लास्ट मेहनत गरेर एउटा पार्सल मगाएको थिएँ। त्यो चाहिँ के भन्नु, त्यो चाहिँ यो रहेको छ गाइज। यो बाहिर एउटा यस्तो गनाएको छ नि, अब बुढीलाई प्र्याङ्क गर प्र्याङ्क गर भन्नुभयो सबैजनाले। अनि के चाहिँ प्र्याङ्क गर्नु, अब बुढीलाई दुःख दिने काम, रुवाउने काम चाहिँ म गर्दिनँ। हेर्नु होइन, मेरो बुढी हो, उसलाई चित्त दुख्यो भने मलाई फगाउनु मलाई गाह्रो, तपाईँलाई त हेर्ने हाँस्ने, ओहो कति माया गर्दो रहेछ एन्जेलाले, ओहो रोयो भने तपाईँहरू त्यतिखेर सक्यो। त्यसपछि म हो नि त यहाँ पीडामा फस्ने के, त्यो उसलाई सम्हाल्न पर्नेदेखि लिएर उसलाई फगाउनु कति दिन लाग्ने हो, त्यति दिन चाहिँ भाँडा मैले त्यति साह्रो त नभनौँ, जे होस् त्यति दिनसम्म कसले गरिदिने होइन, त्यति दिन फेरि आफै कसले गर्ने, फस्ने त म हो नि त। त्यही भएर चाहिँ म त्यता फस्न चाहिनँ, म मेरो बुढीको फिलिङ्सहरू खेल्न चाहेन, त्यही भएर I have got this. यो पार्सल फेरि आज आएको होइन, एन्जेला घरमा म काममा, अनि मैले फेरि एन्जेलालाई फोन गरेर प्लिज त्यो चाहिँ नखोलिदेऊ, त्यसमा एकदम इम्पोर्टेन्ट सामान छ भनेर होइन मैले पुरा त्यो राखेँ। तर आएर मैले खोलेँ, सँगै खोलौँ भनेको थिएँ, ऊ बाहिर गएर चाहिँ मैले छिटो छिटो खोलेर यो निकालेँ। त्यो पार्सल घटाल्ने थाहा छैन, जे होस् यो बाहिरैबाट यस्तो गनाएको छ, भित्र कस्तो गनाउँछ चाहिँ मलाई थाहा छैन गाइज यार। लास्ट पेट दुख्यो यार मलाई, खै भेज बेसी आएर पाइल्स भएन।
किन? पाइल्स भए? पानी खाँदैन तपाईँले कहिले?
त्यो गनाउने न गनाउने आएको यार टोइलेट पनि। म पानी बनाउँदैन यार, थोरै तातो पानी मात्रै ल।
तातो त लास्टै तातो हो नि।
होइन होइन, म तातो कि
कपडा मिलाएर जानुहुन्न।
बिरेनुन नै हालिदिएको,
के भन्नुभयो?
बिरेनुन हालिदिएको हालिदियो थोरै।
अँ, बिरेनुन त बेलुका खाना खाएपछि खानु क्या, सबै पल्लो।
उटुस उटुस भयो क्या पेटै।
तातो हो कि पानी?
अलि त्यो चिसो मिसाएर लिएर आउनु।
छ्या, के बनाएको?
के पाल
कस्तो उयो जस्तो बनाएको नि झ्यालमा त।
गनाएर
तपाईँले भिडियो गर्नुभएर कस्तो गनाएको? मम्मी बुझ, साँच्ची भनेको त्यो के भन्छ अरे, बन्दा जस्तो गनाएर।
साँच्ची भनेको क्या पोलिरहनु कुर कुर के हालेर ल्याएको यसमा
बिरेनुन
मात्रै?
के भयो है तपाईँलाई?
ओहो ह्यान्डसम, के काम छैन आज?
आज पासा बिरामीहरू माथि ढल्नु मात्रै बाँकी।
हामी रुमभित्र छैन त गनाएको।
ए त्यस्तो नगराउनु हुन्छ त।
ग्यास हो त्यो?
बिरेनुन गनाएको
चरा।
मेरो आफ्नो बुढाको बेइज्जत हान्छु, जाँदैन,
होइन कि तपाईँ एकचोटि बाहिर आएर सुन्नु न, मलाई मात्रै गनाएको हो कि त्यो ग्यासको?
नुनै लागेन यार।
तपाईँले भिडियो गर्नु भइरहेको छ हो कि त्यो के गर्नु?
रहेछ।
भ्लग बनाऊँ भनेको।
अनि यो नि हाल्ने भ्लगमा यस्तो पातेको गनाएको होला नि।
So guys, welcome to my channel. आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ अरे बुढी? जानेहरू
साह्रै गाह्रो भएको हो।
त्यस्तो साह्रो गाह्रो त भएन तर ग्यास भरेर क्या,
बेलुका कहिले यो ब्ल्याङ्केटै ओढ्दैन त अनि।
ब्ल्याङ्केट नओढेर त्यो भेज खाएर जस्तो लाग्छ मलाई चाहिँ।
ब्ल्याङ्केट
मासु खाँदासम्म मलाई केही भएको थिएन है, 3 दिन भयो भेज खाएको।
हिजो बेलुका अन्डा खानु भयो नि त नि।
त्यो अन्डा भेजमै पर्छ त्यो, मलाई भेजले पाइल्स हुन्छ क्या हो भने कस्तो कन्स्टिपेसन भएको क्या आज।
यसो त पहिलोचोटि सुनेको है। अनि कहिले भेज खायो त हामीले?
अझै मासु नपाएको कति दिन भयो घरमा हामीलाई?
त्यो भेज हो त नि।
भेज त हो नि त्यो, गेडागुडी त्यस्तो खानु हुन्न कि वास्तवमा, साँच्ची हो। मलाई त लास्ट, त्यही भएर मासु पकाउनु है आज, मासु लिएर आउनु नि त, के ठुलो कुरो मासु ल्याउनु।
मासु ल्याउनु नि त किनेर
त्यहाँ फेरि भिडियोमा बदनाम गर्दै हिँड्दैन नि मेरो, फेरि सुरु भइसक्यो। सो गाइज, हामी चाहिँ आज मर्निङ वाक जान रेडी भइसकेका छौँ। बुढाबुढी, बुढी त रेडी भयो, बुढा चाहिँ खासै रेडी भएको छैन। मलाई अलि सन्चो छैन है, जस बुढीले मलाई माया गरेर पानी पनि लिएर आइदिएछ। यस आज मलाई बुढीले बिहान बिहानै पासाको अगाडि चाहिँ बेइज्जत हानेको छ है। ग्यास निस्किनु चाहिँ मलाई चाहिँ नर्मल लाग्छ, तपाईँहरूलाई के लाग्छ लाग्दैन थाहा छैन, मेरो बुढीलाई चाहिँ नर्मल लागेन अरे। जे होस् अलिकति भेजको गन्ध ग्यास भरिरहेछ पेटमा। गनाएर त्यस्तो साह्रो
गनायो नि,
छैन गनाएको। म गाइस जब हामी निस्किनेछौँ अनि पार्कमा यताउता तपाईँहरूलाई हामी देखाइहाल्नेछौँ। चेन्ज भएर हामी रेडी भइसकेका छौँ, हेर्न सक्नुहुन्छ। जस अलिअलि गन्ध त मलाई नै अलिअलि थाहिरहेको है।
गनाएर नि
त्यो के वाला फ्लेभर रेन्जलाई हो ठ्याक्कै?
बन्दा
बन्द हामीले खाएको थियो र
भयो कि फ्लेभर।
के भयो त? नर्मल हो नि त नि, कसले चाहिँ पात्दैन भन त? तिमी पात्दैनौ न, उहाँहरूले हेर्नेले पात्दैन, पात्दैन भने पात्दैन भने कमेन्ट हान्नु है, साँच्ची हो नि। पात्नु एकदम नेचुरल चिज हो कि, नेचरलाई हामीले किन चाहिँ लाजमा परिवर्तन गर्ने हो भन न यार। यति सपोर्ट त अलिकति देख्नुपर्छ बुढी, त्यही भएर पात्नुहोस्, खुलेआम पात्नुहोस् तपाईँहरू, केही हुँदैन, केही फरक पर्दैन।
अब
मेरो बुढीले पनि पात्छ आज। So this is my wife getting ready. यो उसलाई चाहिँ रातो मन पर्दैन अरे, तर मैले रातो लगाऊ भने कस्तो राम्रो खेलाडी खेलाडी यार, फुटबल खेल्ने एन्जिला है क्या, फुटबलर हो है, छड्के नजर त झन् यार। म चाहिँ के लगाउनु एन्जिला?
चाबी चाबी चाबी
ए चाबी ल्याएन यार, चाबी लिएर गाडीको चाबी कहाँ?
कहाँ चाबी? के थाहा मलाई?
हिजो राखेको चाबी खोइ, त्यो चाबी त्यो लिएर आउनु। गाडी खोइ? ए म त यहाँ खाली देखिरहेको तर्सिरह यार, तर्स गाडीले।
फेरि बाहिर फेरि पातेको गनाएर यो लगेर जाउँ कि नलगाउँ?
पर्दैन। कस्तो देखिरहेको? के हो रे? ठ्याक्कै रे।
ठ्याक्कै पदुवा।
1 2 3 go.
आज हामी पार्क घुम्न
हेलो गाइस भन न, मजाले नर्मली बोल कि इन्जिला, काट्न नि मिल्छ भिडियो। ल 1 2 1 2 3 go.
Hello guys त भन्दैन कि मलाई कस्तो हो।
हाई गाइस भन नि त, 1 2 3 go। यता हेरेर क्या,
हेलो, आज हामी पार्क घुम्न जान थालेको।
अलिक ठुलो बोल्नुपर्छ, बसहरू त्यहीँ छ। फेरि भन, कहाँ जानु लाग्यो?
आज हामी बिहान वकमा जान थालेको।
अँ
अनि मैले तपाईँलाई जबरजस्ती उठाएको बिहान नै।
अँ
तपाईँ जान नमानेको, तर मैले जबरजस्ती ल्याएको।
बास। त्यस बुढाको हालखबर के छ?
बुढाको हालखबर अलिक ठिक छैन।
के भयो बुढालाई? खानेकुरा किन केमा बुढालाई गाह्रो पर्यो?
खोइ
केले गर्दा बुढालाई गाह्रो पर्यो?
धेरै धेरै मासु खाएर।
हुन्छ मासु खाएर। बुढाले मासु खान नपाएको लगभग 3 दिन भयो। 3 दिन फुल 3 डेज हुन्छ क्या आज साँच्ची गनेरै मासु खान नपाएको यार।
हिजो त अन्डा करी खाएको,
त्यो अन्डालाई मासु भन्छ।
त्यो जे भयो नि अन्डा।
गाइस हामी वाकमा एकदमै के भयो? तिमी दौड त कसरी दौड रहेछ म हेर्छु। 1 2 3 रन रन रन। वाह वाह, मेरो बुढीले कस्तो राम्रो दौडाइ, कस्तो राम्रो देखिरहेको थियो साँच्ची यार। परी देखिरह्यो, परी, ए परी परी फर्कन। गाडी आएर चाहिँ पछाडिबाट यार त्यो स्प्रे हाने भएर यार अरू मान्छेलाई पनि घोना चाहिँ क्या छेउछेउमा पनि मलाई कस्तो हेर्दैन रह यार। गाइस यो मैले ऊ जमानामा खेलेको थिएँ, अब मेरो बुढीलाई नि आज म खेलाउनेवाला छु।
मैले पहिला खेलिसकेँ।
खेलिसकेँ हौ
उता हामी चर्चबाट के अरे
त तल तानेर, तल तानेर
क्यामा। म लड्दैन नि सर।
लड्दैन बसन। एक हातले समाउँछौ, एक हातले यसरी समाउन केही हुँदैन क्या, लड्दैन, केही हुँदैन कि एक हातले त्यहाँ त्यसरी है त।
कुन? नाइ लड्छ होला नाइ के नि समाउनु डर।
सो गाइस मेरो बुढी चाहिँ ओइ पखन, मेरो बुढी चाहिँ अब खेल्दैछ। एकचोटि चाहिँ अब पादेर बुढीलाई के भयो, डर लाग्यो? त्यति साह्रो चाहिँ गनाएन ल, त्यति साह्रो चाहिँ गनाएन,
म बमिरहनु थालेँ नि
गनाएर भने यार, गनाएन त, गनाएन यार बुढी। तिमी यार समात्दैन समात्दैन कि यार,
साइकल कति सानो रहेछ हौ।
त्यही त नि।
म चाहिँ
अँ
फेरि यो हेरेर फेरि मम्मीले कराउनु
दखल दिन्छ है त मेरो
खोइ त
हृदयले
फेरि फाल्यो तपाईँको
हल्का त्यस्तो गनाखा भने
गना खायो कि डेन्जर गना खा। मेरो टाउको
पाद्न बन्द गरौँ अब।
यहीँसम्म गनायो नाकको यहाँभित्र पुगिसकेको।
तैँले रोक्छु नि त म, खप्छु नि त, खप्छु नि त अब।
घरमा गएर फेरि बिर्यानी हो नि त तातो पानी। होइन होइन, ज्वानो किन ज्वानोको
डक्टर उता जानुपर्छ क्या हस्पिटल
जाउँ न त।
गएर के भने त्यहाँ गएर पादा खा भने I'm too windy today भने।
आउनु तपाईँ पनि
आहा बल परेपछि जान्छ कि फेरि।
सँगै
सो आज मलाई फेरि नराम्रो देखिरह, फेरि एउटाले किराले हिरा उडायो भन्छ फेरि बुढी फेरि राम्रो देखिरह। म यस्तो नराम्रो, म त सन्चो नभएर आज म नराम्रो देखेको वास्तवमा। त्यहाँ किराले फेरि हिरा उडायो भन्ने होइन नि, म किरा होइन नि फेरि है।
कसले भन्नु तपाईँलाई किरा? कसले भने किरा?
खोइ को कोले अस्ति नि मलाई किरा रे यार बुढी, तिम्रो बुढालाई किरा, म किरा हो भनिदेऊ त, भनिदेऊ त सबैलाई। तिमी किरा भए भए मसँग बिहे गर्थ्यौ?
हिरा।
यार रोमान्टिक यार बुढाबुढी यार, क्युट छ यार बुढाबुढी। त्यही भएर यङमा बिहे गर्नुपर्छ क्या, बुढाबुढी भयो भने गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो हुन्छ क्या। पार्क सार्क लिएर आयो ट्याक्क साइड हान्यो है, हुन त आफ्नै बुढी भइसक्यो तर पनि हान्न चाहिँ पर्दो रहेछ। नानीहरूसँग फेरि रमाइलो हुँदैन क्या, हो कि बुढी बनाउँदा। त्यसलाई मैले साइड हान्नु मनपर्छ, मैले साइड हान्नु मन पर्दैन, किन तिमी म्यारिड हो। ला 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 until and unless I fart है।
Please don't fart.
मैले नपादेसम्म मात्रै ला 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 लोली पादेपछि फेरि ऊ भागिहाल्छ।
Kenny walk हान्नु।
के वाक हान्नु, के नि वाक हान्ने?
केनी
केनी वाक मलाई आउँछ फेरि त्यो वाकमा फेरि पात निस्किन सक्छ बुढी।
ल भिडियो भएन रहेछ। ल 1 2 3।
त्यो भिडियो अफ गरेको म भिडियो अनै गरिदिएको छु।
ल ल फेरि।
यस्तो वाला त्यो केनी चाहिँ युकेको एकजना कमेडियन हो है। म चाहिँ जस उसको भिडियो हेरेर हुन्छु अनि जस्ट ट्याक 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 उसको हिँडाइ चाहिँ मलाई साह्रो मनपर्छ। पात
साइडमा चाहिँ गनाएर साइड चाहिँ गनाउनु पर्छ।
त्यो हावाले उडाएर हो कि। आज म मेरो बुढीलाई सरप्राइज गर्नेवाला छु। आउन एकचोटि, मेरो रोमान्टिक सरप्राइज चाहिन्छ चाहिँदैन?
तपाईँले मेरो तपाईँको रोमान्टिक सरप्राइज चाहिँ पा लगेर पात सुँघाउने त हो।
यहाँ आउन एकचोटि। के रे हो त्यहाँ लगेर पात सुँघाउने रे, कसले सुँघाउँछ पात? ल आउन, यस्तो रोमान्टिक सरप्राइज दिन्छु कि म, आउन। तिमी गर्दा यस्तो एक्सप्रेसन थियो ल।
ल
आचिमा गर, आचिमा गर न, गर न एकचोटि आचिमा, प्लिज प्लिज, एकदम ट्रस्ट गराएको छ तिमीले। म आँखा चिम्म गरेको छ पात्दिनँ म, आँखा चिम्म छ नि, स्योर हो नि, स्योर हो नि त्यहाँ।
नपाल्नु।
बुढी तिमी यति राम्री छौ हेर, आँखा चिम्म सिधा क्या त्यहाँ क्यामेराबाट हामी फम पारेर जान्छ गनाएर बस न बस क्या एकछिन आँखा चिम्म गरेर बस। अब पात फुस्कियो त के गर्नु अब? आँखा चिम्म, तिमीहरूलाई एउटा तोहफा छ हातमा, हेर
के हो यो?
ल हेर।
तपाईँले कहाँबाट ल्याउनु भयो?
This is the thing है guys.
साँच्ची नै
यस्तो हात गनाइसक्यो, आफूलाई गनाइसक्यो, छर्दा छर्दा है मैले यति छरेँ नि बुढी,
तपाईँले बिहान
त्यही भएर भिडियो बनाएको कि बिहान
बिहान बिहानै बिरेन।
त्यसै ब्रेड उठायो यार। अब यो कसलाई सुँघाउने होला? एकचोटि काकालाई गाडीभित्र राखेर होइन छरिदिनु पर्यो।
साँच्ची नै त्यो के अरे बन्दाको जस्तो क्या।
केबाट चाहिँ बनायो होला यार यो? इन्ग्रिडियन्ट पढौँ है त। एक्वा अमोनिया वाटर अनि
आमामामा,
के भयो?
तपाईँले के खायो होला त्यसो फेरि पेट।
हिजो मैले खास गरी त्यो पार्सल नखोला भन्नुको रिजन चाहिँ यो हो क्या वास्तवमा। फेरि योदेखि चाहिँ बुढीलाई, अब बुढीलाई सबलाई प्र्याङ्क हान्नु प्र्याङ्क हान्नु भने म अब हृदय दुखाउने प्र्याङ्क चाहिँ हान्न सक्दिनँ। के वाला प्र्याङ्क हान्नु बुढीलाई हान्नु सोच्दा सोच्दा यो याद आयो। जे होस् पात सुँग्दा सुँग्दा मलाई गाह्रो भयो यार, छ्या औडै भयो यार।
मैले त साँच्चै नै पेट गुड्रो।
तर त्यस मेरो बुढीले चाहिँ माया गर्दो रहेछ। त्यस पाद्दा पनि साथ दिने बुढी चाहिँ हुनुपर्छ क्या। हस्पिटल जाऊँ बुढा होइन, हस्पिटल जानु नि पाद्नु पाद्नु बुढा पाद्नुपर्छ भनेर यार इन्करेज गरे। यतिको सपोर्ट चाहिँ चाहिन्छ लाइफमा, नत्र मजै हुँदैन।
तर म साँच्चै बमिट आउनु थालिसकेको थिएँ क्या बिहान, झन् त्यो रुममा आउँदाखेरि वास्सै आएको होइन। अब म झ्याल यस्तो पात त कहिले पारेन तपाईँले?
मैले कसले पादेँ यार, त्यस्तो पात त कहिले पादिँदैन हामी।
कहिले पादेको नभन्नु, कहिले चाहिँ पादेन भन्नु र बिहान बिहान डुङ।
त्यस्तो
तपाईँले अब कति भेज खाँदैन नि त, भेज खाएर त्यस्तो भएको हो कि जस्तो लाग्यो।
भेज चाहिँ मेरो पेट चाहिँ गडबड चाहिँ गडबड गरेँ।